हाम्रो बुवा पनि अब यस्तै अकालमै ज्यान गयो। अब बार्खाती भेडा बार्खा चराउन जानुभएको थियो माथि जङ्गलमा, त्यहाँ अब भिडबाट खसेर अब त्यस्तै असहाय निदान भयो। भएर अब त्यहाँदेखि हो मेरो यो पढाइले पनि ठेस खाएको अलिअलि। अनि हामी खेती त लगाउँछौँ, तर दुःख गरे बापत हामीलाई उत्पादन हुँदैन। हामीलाई एकदमै गाह्रो त्यहाँनिर छ। अब पानी कुलो छैन, केही छैन होइन। अब आकाशीय भरका मान्छे, आकाशले थुक्यो भनेपछि धरतीमा उब्जनी पनि हुन्छ, अनि आकाशले थुकेन भने केही पनि हुँदैन।
हजुर।
तर हामी त्यसैमा दुखित छौँ एकदमै। अब खडेरी पर्ने ठाउँ होइन, कालीकोट भन्ने एउटा बिकटै ठाउँ त हो त।
विकट नै ठाउँ हो।
अब म चाहिँ घरमा खेती किसान पनि गर्छु, अनि गएर अब कामको सिजनमा काम पनि गर्ने, व्यापारको सिजनमा व्यापार पनि गर्ने सक्छ।
हजुर।
उसले पनि मैले केही गर्न नसके तापनि श्रीमतीले गरेर पनि पाल्न सक्छ कि भन्ने अलि आश भरोसामा।
ए जो सबैजनाहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज सधैँको जसो आज मेरो च्यानलमा नयाँ मान्छे हुनुहुन्छ। कालीकोटको पचल झरना गाउँपालिका वडा नम्बर 7 का एकजना युवा व्यक्ति, समाजसेवी व्यक्ति हुनुहुन्छ। उहाँलाई मेरो युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। उहाँलाई नमस्कार।
नमस्कार।
के छ, सन्चै आरामै हुनुहुन्छ?
एकदम एकदम, हजुरको भन्नु।
अनि म एकदम ठिक छु। हामी सबैभन्दा पहिला त आज हजुरको परिचयबाट सुरु गर्न चाह्यौँ। हजुरको परिचय अनि कहाँबाट के सबै भनिदिनु पऱ्यो।
नाम मानबहादुर भोगटी, पचास झरना गाउँपालिका वडा नम्बर 7, बस्ने टोल नुवाघर पोङ्गे चौर हो।
हजुर। हजुर।
अनि अहिले अब कामको सिलसिला त्यस्तै हो, अलि पेसागतमा कृषि उद्योगमा काम गरिरहेको छु।
ए, तपाईँको दिनहरू आजभोलि कसरी बितिरहेको छ, के गर्दै हुनुहुन्छ आजभोलि?
आजभोलि अब केही छैन, हल्का घरमा कामसाम कृषि योग्य काम गर्ने, अनि गएर अलिअलि व्यापार व्यवसाय पनि गर्ने काम चाहिँ त्यस्तै गरेर जीवन गुजारा गरिरहेका छौँ।
हजुर। जीवन गुजारा गरिरहेको छ त भन्नुभयो। खासमा अहिलेका युवाहरू यही जीवन गुजारा गर्नको लागि नेपालमा केही हुन्न भनेर विदेशिने धेरै युवा छन्, दिनमा लाखौँ युवाहरू विदेशिनु पर्ने बाध्यता भयो र ती युवाहरू तपाईँले के भन्न चाहनुहुन्छ?
अब त्यही युवाहरूलाई म पनि त भन्छु कतिपयलाई त, किन आफ्नो देश छोडेर किन बाहिर देशमा जाने, हामी यतै नेपालमै दुःख गरौँ, सङ्घर्ष गरौँ, अनि यहीँ एकदम गरौँ, आफूले पढ्नुपर्छ, लेख्नुपर्छ, आफूले मिहिनेत गर्नुपर्छ अनि भनेर सम्झाउने काम अलिअलि चाहिँ गर्छु।
हजुर। हुन्छ नि है, नेपालमा पनि मिहिनेत गऱ्यो भने जे आफ्नो फ्यामिली पाल्न सकिन्छ।
अवश्य हुन्छ, सकिन्छ, अवश्य सकिन्छ।
अनि हजुर अहिले कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगर सुर्खेतमा हामी आउनु भएको छ, हामी यहाँ भेट भयो, जम्का भेट भयो।
हजुर।
हुन त हाम्रो पहिला एकछिन भेट त भएको नै थियो, तर धेरै वर्षपछि हाम्रो फेरि भेट भयो, एकदम खुसी लाग्यो। ट्याक्कै पहिलाको ती कुराहरू सम्झिँदाखेरि धेरै खुसी लागेको छ तपाईँले भेट्दाखेरि। हजुर यहाँ सुर्खेत आउनको केही काम थियो कि?
काम त एकदम इमर्जेन्सी काम हो। अब मम्मीलाई हल्का बिरामी हुनुहुन्थ्यो, त्यही भएर अब लगाउँ कि हस्पिटलतिर भनेर अनि ल्याइयो, यहाँ कालागाउँ हस्पिटलमा भर्ती गरियो।
ए
अब उपचार पनि भयो, अनि राम्रोसँग उपचार गरेर अब फेरि पनि जानु छ। अब 10 दिनपछि फेरि चेकसेक गरेर अनि घरतिर लगाउँला कि भन्ने छ।
जस अहिले मम्मीको स्वास्थ्यको अवस्था कस्तो छ, ठिक छ कि?
एकदम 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 क्लियर छ अहिले,
डाक्टरको सुझाव सल्लाह जस राम्रै छ?
राम्रो छ एकदम।
फेरि त्यसो भए कति दिनपछि आउनु भन्नुभएको छ हस्पिटल?
अब हामीले 10 दिनपछि जाने हो, आज 5 दिन भइसक्यो। अब 5 दिन फेरि बसेर अनि 10 दिनको दिनमा चेकसेक गर्नुपर्ने, अनि औषधि त्यसले भयो भनेपछि ठिकै छ, 1 महिनाको लागि औषधि चलाइरहेको छौँ।
हजुर। हजुर।
अनि अब भएन भने चाहिँ अरू औषधि पनि थप गर्छ, अनि दिन पनि थप गर्छ होला।
मम्मीलाई स्वास्थ्य लाभको शुभकामना है।
Thank you.
अनि हजुर जस कालीकोटमा आफ्नो किसानी पेसा गरेर खाँदै हुनुहुन्छ, आफ्नो पेट फ्यामिली सबै पाल्नु भएको छ, कतिको गाह्रो हुने रहेछ त आफ्नो फ्यामिलीले पाल्न? हजुर घरको हुन पनि जेठो छोरा हो, हो जेठो छोरामा जिम्मेवारी हुन्छ अरे, हो कति धेरै जिम्मेवारी हुन्छ त जेठो छोरामा?
हजुर हजुर,
धेरै जस्तो जिम्मेवारी हुन्छ कि के हुन्छ त?
हो, हुन्छ हुन्छ, धेरै बोझ पर्छ, हरेक काम कुराहरू आफूले गर्नुपर्छ, घरायसी काम पनि अरू प्रक्रियाहरू मिलाउनु पर्छ, कसरी के गर्ने कसरी के गर्ने, समस्या टार्न त अलिक गाह्रो नै हुन्छ नि।
हजुर।
अब कृषि योग्य काममा भनेर अब सामान्य कुरा गरेर त हुन्न।
हजुर।
अब हरेक कुराको जोस जाँगर हुनुपर्छ, इच्छा हुनुपर्छ, चाहना हुनुपर्छ। अनि गरेपछि आफूले नराम्रो बाटोमा लाग्नुहुन्न, राम्रो बाटोमा गएपछि अवश्य पनि सफल गर्न सकिँदो रहेछ भन्ने आशमा छौँ, भरोसामा पनि छौँ।
ए, जस आफूले चाहनु पर्यो, हार मान्नु भएन, जोस जागरले गर्यो भने जस्तो अवस्थामा पनि आफूले आफूलाई सुख गर्न सकिन्छ भन्नुभयो, एकदम छ।
हार मान्नु।
अनि हरेक मान्छेको जीवनमा आफ्नो कथा हुन्छन्, कहानी हुन्छन् है, छुट्टा छुट्टै कथा कहानी हुन्छन्।
हजुर हुन्छ।
त्यस्तो के छ हजुरको जीवनमा कथा कहानी, कथाहरू के त्यस्तो छ सुनाउन मिल्ने होला त्यस्तो के?
अब कथा कहानी त अब त्यस्तै हो। अब आफू पनि सानैदेखि दुःख सङ्घर्ष गरेको मान्छे, दुःखमा परेको मान्छे। अब हाम्रो जन्म अब त्यस्तै ठाउँमा हो, विकट ठाउँमा छ होइन। अब त्यस्तै हरेक कुराको लागि हाम्रो आय स्रोतको लागि गाँस बास कपासको लागि पनि अभाव नै हुन्छ। अनि त्यस कारणले हामीले राम्रोसँग पढ्न नपाएर, अब पढ्न त सक्थ्यौँ, दिमाग त थियो, तर किनकि आय स्रोत छैन कसरी पढ्ने, अब जिम्मेवारी पनि थपियो।
जिम्मेवारी पनि थपियो।
अनि त्यस्तै कारणले अहिले हामी यही अवस्थामा छौँ भनौँ। खाडीमा जानको मुख्य कारण नै त्यही हो। अब नेपालमा अब गर्नको लागि हाम्रो योग्यता छैन, केही छैन, हामीले त्यही भएर पनि अलिकति विदेशमा गएपछि केही कुरा हुन्छ कि भनेर अनि खाडीतिर लाग्ने काम पनि भइरहेछ।
हजुरलाई केही त्यस्तो हजुर बालापनको उमेरहरू हुन्छ नि, हामी बालापनमा त एकदम चञ्चले चकचके एकदम हुन्छौँ नै, त्यस्तो केही क्षणहरू तपाईँहरू याद छ?
ए थाहा छ, त्यो नहुनु किन।
कस्तो हुनुहुन्थ्यो होला हजुरले यस्तो सोध्नु मन लाग्यो कि बालापनमा?
ए
अहिले त अब यस्तो एकदम जोस जागेरले हुनुहुन्छ।
बालपनको उमेरमा अब त्यस्तै हो, हामीले हुँदो रहेछ। अब पहिला बच्चा थियौँ होइन, बच्चा अवस्थामा अब गाइथी जाने, गोरु लग्ने, बार्खा लग्ने होइन, जङ्गलतिर जाने, जङ्गलतिर गएपछि चराचुरुङ्गीहरूका गुट खोज्ने, खोले होइन, खोले खोज्ने, अनि गरेर त्यस्तै दिन गुजारा गर्ने।
हजुर हजुर हजुर। हो हो।
अनि साँझ बखत घरमा आउँदाखेरि कहिले बार्खा हराएर आउने, कहिले अब गोरु हराएर आउने होइन।
कस्तो त्यो सरू खाइदिनु नि जान्थ्यो होला।
अनि त्यस्तै गरेर घरमा आउँदाखेरि कहिलेकाहीँ भाग्ने, कहिलेकाहीँ अब गोरु त भइगयो होइन, कसैको सरू खाने भयो, केही गर्ने भयो, आफूले काम बिराएको छ भने आफू घरमै नआउने, अब त्यस्तो गरिन्थ्यो। नराम्रा नराम्रा कामहरू गरिन्थ्यो। अब घरबाट स्कुल जाऊ भनेर पठाएपछि बिच बाटोमै खेलेर पनि साँझ बखत 4 बजेपछि घरतिर फर्किने काम गर्थ्यौँ होइन। अब त्यस्तै हो बालपनको उमेर, रमाइलो बित्यो।
रमाइलो बित्यो। जस बालापन र अहिलेको यो उमेरमा धेरै फरक छ है।
छ छ। अब पहिला अब जे भए पनि चल्छ भन्ने सोच हुन्थ्यो, यस्तो कुरा हामीले थाहै हुन्न थियो।
हजुर।
दुःख हुन्छ, सङ्घर्ष हुन्छ, अहिले हामीले मिहिनेत गर्नुपर्छ, राम्रो बाटोतिर लाग्नुपर्छ भन्ने कुरा थाहै हुँदैन थियो। अहिले चाहिँ अब पुरा जिम्मेवारी आउँदाखेरि हरेक कुरा गर्दाखेरि हामीले पहिला यस्तो गर्नु रहेनछ, बुवा मम्मीले भन्नुहुन्थ्यो राम्रो काम गर, नराम्रो काम नगर भन्नुहुन्थ्यो, त्यो कुराहरू अहिले चाहिँ एकदमै याद आइरहेको छ। स्कुलको सरहरूले भनेका कुराहरू पनि, अनि आमा बुवाले भनेको कुरा पनि, आफूभन्दा एजेड मान्छेले भनेको कुरा पनि अहिले सम्झिने अवस्था आइरहेको छ। कसैलाई अब खान्ज्या होइन, अन्तदेखि काका काकी, काकिनी भन्ने ठाउँमा अब अङ्कल भन्न लाग्यौँ, आन्टी भन्न लाग्यौँ। आधा पढेको आधा नपढेको, हामीलाई यो नेपाली पनि राम्रोसँग स्पष्ट नेपाली पनि उच्चारण गर्न आउन्न, स्पष्ट इङ्ग्लिसमा पनि उच्चारण गर्न आउन्न, हामी त्यस्तै भयौँ। अब के अरे ल पानी बिनाको माछा जस्तै
ए, यो ठ्याक्कै हजुरले अब मैले एउटा जोड्न चाहेको कुरा भनेको हजुरले बिहे गर्नु भएको छ कि वा छैन?
गरिरहेको छु बिहे।
बिहे गर्नुभएको छ,
हजुर
जस केटाकेटी पनि भइसक्यो।
भइसक्यो दुईटा, एउटा छोरा एउटा छोरी।
अब एउटा छोरा एउटा छोरीको बाबा हुनुहुन्छ।
हजुर
छोरा बाबा हुँदाखेरिको जिम्मेवारी कतिको हुँदो रहेछ त? हामीले त अब सम्झिन्छ नि त, हाम्रो बाबाको जिम्मेवारी हामी थाहा पाउन्नौँ कि।
हजुर हजुर
जब आफ्नो छोराछोरी भइसके ती बुझ्छौँ नि त बाबाले हाम्रो लागि कति गरेर रहेछ, कति हुँदो रहेछ एउटा बाबाको जिम्मेवारी?
एकदमै एकदमै। अब त्यो कुरा त सोच्नै नसकिने। अब पहिलाको हामीलाई अहिले पनि सोध्छौँ कि हामीले जसरी दिन गयो, जसरी महिना गयो, जसरी साल गयो, अनि त्यस्तरी आफ्नो ऊ पनि जीवन पनि जाँदो रहेछ भन्ने कुरा हामीले पहिला थाहा हुन्न थियो।
हजुर
अहिले जसरी साल महिना गते दिनबारहरू गए त्यसरी आउने दिन पनि जाँदा रहेछन् भन्ने भयो। अनि के त अब पहिला हामी बुवा मम्मी भनेर बोलाउँथ्यौँ, अहिले उनीहरू हाम्रो त्यही अवस्थामा आयो, उनीहरू बुवा मम्मी भनेर बोलाउँछन्। भनेपछि हरेक कुराहरू चाहिहाल्छ। अहिलेको गाँस बास प्रवास स्वास्थ्य शिक्षा हरेक कुरा छ। त्यसमा अब जस्तो समाज अनुसार परिवेश अनुसार अब हामीले त्यो उसमा पुर्याउनु पर्छ केटाकेटीहरूलाई। त्यो भएर एकदमै हामी अहिले पीडितमा छौँ। पहिलाका कुराहरू सम्झिने कारण के हो, अब गरौँ भनेपछि त्यस्तै छ, आफूसँग बुद्धि छैन, विवेक छैन, सिप छैन, कला छैन। अब नगरौँ भनेपछि पुरा हरेक कुराको बोझ आइ लाग्न लाग्यो अनि हामी त्यसैमा अलि पीडित छौँ त।
जस बाबाको जिम्मेवारी धेरै नै छ।
हो।
हामीले बाबा आमालाई जति जुनसुकै शब्दले बयान गर्दा पनि हामीले पुग्दैन, गर्न सक्दैनौँ है, हामीले बयान गर्न सक्दैनौँ।
गर्न सक्दैन रहेछ।
बाबा आमाको कुनै अर्थ छैन, हामीले बयान गर्न सक्ने कुनै अर्थ नै छैन। अनि हजुर यति जिम्मेवारी थप्नु भएको छ, यति जिम्मेवारी लख्नु भएको छ, यति जिम्मेवारीको साथसाथै पनि यति जोस जागर जोसिलो हुनुहुन्छ, यो हुनुको पछाडि के राय के छ त्यस्तो? कसरी आफूले आफूले कसरी मोटिभेट गराउनुहुन्छ? अहिलेका युवाहरू छन् नि, केही सानो कुरा पर्दाखेरि आत्तिन्छन्, आफूले आफूले मोटिभेट, हामी अर्काको कुरा सुनेर मोटिभेट हुन खोज्छौँ, किनभने अर्काको कुरा त सुन्दाखेरि मात्रै मोटिभेट हुन्छ नै हो।
हजुर, एकदम।
त किन पछि अहिले म ठ्याक्कै यो ढोकाभन्दा बाहिर गएँ, मैले यहाँको गरेको कुरा सबै बिर्सिन्छु नै हो।
सबै बिर्सिहाल्यो।
तपाईँले आफूले आफूले मोटिभेट गर्नुभएको छ।
हजुर।
एउटा घरको जेठो छोरा जिम्मेवारी धेरै छ, बाबाको जिम्मेवारी पनि थपिसक्नु भएको छ, बाबाको जिम्मेवारी पनि तपाईँमा छ भने यो पछिमा रायो जोसिलो जागिर हुनेको यो पछिको पक्षमा के छ त?
हजुर। थपिसक्यो। हजुर।
कसरी तपाईँले आफूले मोटिभेट गर्न सक्नु भएको छ?
अब मेरो कस्तो छ भने त्यसो धारणाहरू अब ठिकै छ, जे गर्नु अब बालपनको उमेरमा जे जे गऱ्यौँ, जे जे खायौँ, जे जे बोल्यौँ, सब गऱ्यौँ।
हजुर।
तर अब त्यही अवस्थामा जाऊँ भने हामीलाई कुनै कुराको पनि हुँदैन रहेछ। त्यो भएर अब हरेक कुरा हामीले सङ्घर्ष गर्नु पर्दो रहेछ, मिहिनेत गर्नु पर्दो रहेछ, सिप सिक्नु पर्दो रहेछ, होइन, ज्ञान सिक्नु पर्दो रहेछ। अनि गएर भनेर अब त्यस्तो गरे बापत हामीलाई हरेक कुरा जान्यौँ भनेपछि अब गर्न सक्यौँ भनेपछि हामीलाई अलि जीवन उपार्जन गुजार्न अलि सजिलो हुँदो रहेछ। आफूभन्दा ठुलालाई आदर सम्मान भन्ने कुरा हरेक कुरा हामीले पाठहरू सिक्नु पर्दो रहेछ। अनि त्यस्तो गरे बापत केही आफूले पनि गरेर गर्न सकिने, कसै केही आफूले अरूबाट सहयोग मागेर पनि आफ्ना आवश्यकताहरू परिपूर्ति गर्न सकिन्छ कि भन्ने आशमा छ।
ठिक छ, तपाईँको कुरा सुन्दाखेरि एकदम पोजिटिभ भाव जाने कुरा सुनाउनु भएको छ। सबैले यो सुन्न जरुरी नै छ, यो सिक्न जरुरी नै छ है। एक्कासी आत्तिनु हुन्न रहेछ भन्ने कुरा बुझ्यौँ हामीले।
हजुर।
हजुरले योभन्दा पहिला कुनै दिन त्यस्तो सम्झिनै नहुने दिन, कालो दिन भन्ने हुन्छ नि, त्यस्तो सम्झिनै नपर्ने दिन, त्यो दिन नआइदिए हुन्थ्यो, मेरो परिवारमा मलाई त्यस्तो दिन नआइदिए हुन्थ्यो, त्यो कालो दिन मलाई नपर्दै हुन्थ्यो भन्ने त्यस्तो केही क्षण छ
हजुर। हजुर। छ, तर सोचेर के गर्नु, वास्तवमा होइन त्यही काम आइपर्छ कि।
भने त्यस्तो काम भने के काम भयो त हजुरलाई त्यस्तोमा अब नहोइदियोस् है मेरो भन्नाले?
ए अब त्यस्तै हो। अब भए त अब पहिले सानै उमेरमा होइन, मैले लगभग 10 क्लास पढ्थेँ।
हजुर हजुर
10 क्लास मैले यहाँ टिकापुर हो, टिकापुरमा आएँ, मैले ट्युसन क्लास पढ्थेँ, पढिसकेँ एसएलसी दिन गएँ, एसएलसी दिएँ होइन।
हजुर हजुर हजुर।
एसएलसी दिइसकेपछि ठ्याक्कै हामीले त्यो बडी मालिकामा एसएलसी दिएको, राजकोट बडी मालिका, बडी मालिकामा हो।
राजकोट बडी मालिका। ए
अनि एसएलसी दियौँ, दिएर घर आउँदा बित्तिकै हाम्रो बुवा पनि अब यस्तै अकालमै ज्यान गयो। अब बार्खाती भेडा बार्खा चराउन जानुभएको थियो माथि जङ्गलमा, त्यहाँ अब भिडबाट खसेर अब त्यस्तै असहाय निदान भयो। भएर अब त्यहाँदेखि हो मेरो यो पढाइले पनि ठेस खाएको अलिअलि।
ए एकदम दुःखको दिन रहेछ।
हजुर।
अब जस तपाईँ 10 क्लास भनेपछि तपाईँले त अब त्यो उमेरमा त खेल्ने रमाउने उमेर नै हो।
हजुर। हजुर।
जस अब जिम्मेवारी ती दिन फेरि नफर्कियोस्, हामी भन्न चाहिँ प्रार्थना गर्छौँ, हामी ती दिन फेरि नफर्कियोस् है।
हजुर। अब त्यही भन्न चाहन्छु।
अब केही तपाईँले अब त छोराछोरी पनि पढ्ने भइसक्यो होला, कहाँ छन् छोराछोरी?
भए भए।
त्यतै गाउँमै पढ्दैछन् कि यतै छन् कि?
गाउँमै छ छोरी अहिले 1 क्लास पढ्दैछ।
हजुर।
अब छोरा चाहिँ अहिले भर्खर 15 महिनाको भयो। अनि अब श्रीमती चाहिँ त्यस्तै छ, सामान्य नास्ता आइटम बनाउने स्कुल नजिकै, अब त्यस्तै छ।
ए त्यसो भए त जे होस् एउटा बिजनेस पनि सुरु गर्नु भएको छ भनौँ न, स्टार्ट गर्नु भएको छ।
हजुर। सुरु गरिरहेको छु।
ल ठिक छ, कस्तो भइरहेको छ बिजनेस, कस्तो भइरहेको छ?
ठिकै छ। अहिले त्यही बिजनेसले गर्दा अब म चाहिँ घरमा खेती किसान पनि गर्छु।
हजुर।
अनि गएर अब कामको सिजनमा काम पनि गर्ने, व्यापारको सिजनमा व्यापार पनि गर्ने। अनि श्रीमती चाहिँ डेली हो, त्यसलाई अब यताउति जान फुर्सदै हुन्न। अब दुईटा बच्चा छन्। अनि आफू चाहिँ अब सकि नसकी ज्याओस्, अब हामीलाई पाल्न सम्म पुगेकी छ। ज्याओस्, नास्ता बनाउने अनि दुनियाँ काम चाहिँ गरिरहेको छ।
एउटा भन्छन्, एउटा भनाइ छ, एउटा पुरुषलाई सफल बनाउन आफ्नो श्रीमतीको ठुलो हात चाहिन्छ अरे।
हजुर हजुर।
हजुरले कस्तो लाग्छ?
एकदमै मलाई भर भरोसा छ। अब जे होस् गर्न सक्छ उसले पनि, मैले केही गर्न नसके तापनि श्रीमतीले गरेर पनि पाल्न सक्छ कि भन्ने अलि आश भरोसामा छु।
ए जे होस् तपाईँलाई म्याडमप्रतिको फुल सपोर्ट छ, किनभने तपाईँले गर्नुभएको काममा हौसला दिने, एउटा साथ दिने, सपोर्ट दिने, तपाईँले हार मान्दाखेरि हार नमान्नुहोस् है, अब हुन्छ नि त एक दिन एक दिन भनेर सबैको त्यस्तो हुँदैन होला तपाईँले, तर त्यस्तो एउटा श्रीमती पाउनु भएको छ।
हजुर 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 हो
हामीले अब यहाँभन्दा अगाडिका दिनहरू गए, जसो तसो दिनहरू गए, सुखमा गए होलान्, दुःखमा गए होलान्, दिनहरू हामीले काट्यौँ।
हजुर
अब आउने दिनहरूमा के त्यस्तो प्लानिङबद्ध, अब हामी ठ्याक्कै अब 82 सालमा प्रवेश गरेका छौँ हो, 81 त जे भयो भयो है, 82 सालमा अब के त्यस्तो प्लानिङबद्ध म अब यो गर्छु है, यो यति यति क्राइटेरिया मैले यो गरेर सफल पर्छ भन्ने त्यस्तो के प्लान छ र?
हजुर। छ, तर प्लानहरू त धेरै छ, तर मान्छेका आवश्यकताहरू कहिले पनि पूर्ति हुँदैनन्, असीमित नै रहन्छन्।
हजुर।
तर किनकि मेरो उद्देश्य चाहिँ छ, अब जे होस्, अब श्रीमतीले चाहिँ अब आफू आफ्नो पेट त अवश्य पालिहाल्छ, पाल्छ पनि, गर्छ पनि होइन, गर्छ। तर मैले केही न केही काम गरेर देखाउनु पर्छ, गर्नुपर्छ, काम गरेर अघि बढ्नुपर्छ। अनि केटाकेटीलाई पनि त्यस्तै आफू जस्तो भयो त्यस्तै नबनाउँला, अब केटाकेटीलाई पनि आफ्नोभन्दा माथिल्लो स्तरमा लिएर पनि अब केही गरौँला, राम्रो श्रेणीमा लिउँला भन्ने अलि धारणा चाहिँ आइरहेछ, गर्छु पनि होला।
ए जो आफ्नो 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 अब अवस्था एउटा त्यस्तै भएर नि आफूले अब आफ्नो सपना पुरा गर्न सकेन, मेरो सपना छोराछोरीले पुरा गरिदियोस् है भन्ने सोच्नु भएको छ।
हजुर। हो हो, त्यही सोचिरहेको छु एकदम।
अब किनभने मजाले छोराछोरी पुरा गर्छन् नै। अनि हजुरले भन्नुभयो अघि बिचमा एउटाको वर्ड भन्नुभएको थियो, अब म बुढीले व्यापार बिजनेस गर्दै हुनुहुन्छ, म किसान पेसामा आबद्ध छु भनेर भन्नुभयो।
हजुर।
किसान पेसा कतिको गाह्रो रहेछ त?
गाह्रो त एकदमै छ, दुःख छ। समयमा खेती नलगाए पनि समयमा खेती लगाउनु पर्ने हुन्छ। अनि हामी खेती त लगाउँछौँ, तर दुःख गरे बापत हामीलाई उत्पादन हुँदैन, हामीलाई एकदमै गाह्रो त्यहाँनिर छ। अब पानी कुलो छैन, केही छैन होइन। अब आकाशीय भरका मान्छे, आकाशले थुक्यो भनेपछि धरतीमा उब्जनी पनि हुन्छ, अनि आकाशले थुकेन भने केही पनि हुँदैन।
हजुर।
तर हामी त्यसैमा दुखित छौँ एकदमै। अब खडेरी पर्ने ठाउँ होइन, कालीकोट भन्ने एउटा विकटै ठाउँ त हो त, एकदमै विकट ठाउँ।
बिकट नै ठाउँ हो फेरि हजुरको अब त्यो खडेरी पर्छ।
तर हामीले जति नै मिहिनेत गऱ्यौँ त्यही बापत हामीले उब्जनी हुँदैन। तर हामीले गर्न चाहिँ अवश्य गर्न नै पर्छ, भए नभए पनि हामीले जति दुःख गरे तापनि अझ फेरि हामीले अन्य ठाउँबाट कमाएको पैसा पनि चामल किनेर खानुपर्छ। हाम्रो अवस्था चाहिँ त्यस्तै छ।
जस अब दोष पनि कसलाई दिने है, सरकार त्यस्तै छ, समाज त्यस्तै छ, नेपालमा जनता छैनन्, कार्यकर्ता छन् है।
हजुर हजुर हो, कार्यकर्ता
त्यही भएर अब किनभने एउटा राम्रो कुलो भइदिएको भए त्यहाँका मान्छेहरूले आफ्नो किसान गरेर आफ्नो खेती उ गरेर खान्थ्यो होला है।
हो, हजुर
त्यही भएर ठिक छ, हजुरले एकदम धेरै धेरै धन्यवाद, आफ्नो यति महत्त्वपूर्ण समय हाम्रो लागि छुट्याएर यतासम्म यति टाढादेखि यहाँसम्म आइदिनु भयो, तपाईँले एकदम धन्यवाद।
हजुर।